17,000 भन्दा बढी रगतले लतपत दिएको त्यो फोहोर बनाइएको कुर्सी आफैमा कुर्सी फोहोर थिएन, तर कुर्सी फोहोर बनाइएको छ।
म एउटाको राख्दै गर्दाखेरि म आज अध्यक्षज्यू यहीँ हुँदै गर्दा म ध्यान आकर्षण गर्न चाहन्छु। यस ठाउँमा पानीको धेरै अत्यन्तै चाहिँ गाह्रो छ। यो सुक्खा भूमिमा पानीदेखि यो 1 2 3 4 नम्बर वार्डमा यहाँका जनताहरू काकाकुल छन्। पानीले आज उहाँहरू आफ्नो जीवनलाई मात्रै होइन आज खेतबारीमा सिन्चित गरिराख्नु भएको छैन। त्यसका लागि लावा
हाम्रो धरती, हाम्रो आकाश, हाम्रो परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हेर्नुहोस् यसको स्थायी पाठ। यो केवल एउटा व्यक्तिको मात्रै भविष्यको कुरा छैन। यो शब्दले बोकेको भावना आम नेपालीले आज आवश्यकता महसुस गरेको, आम नेपालीले चाहना गरेको, चाहेको मुक्तिको सवालको कुरा छ। त्यसकारण गर्दा यो कुरा बुझ्न जरुरी छ। पहिलो कुरो गीतको भाव के छ भन्ने कुरा प्रधान हुन्छ। त्यसकारण म यो ठाउँबाट भन्न चाहन्छु सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, 3 करोड आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष यो गीत एउटा मात्रै व्यक्ति र पार्टीको निहित गीतको भाव बोकेको छैन।
तपाईँलाई श्रमको सम्मान मात्र होइन, आज किसानले उत्पादनका मूल्यहरू पाइरहेको छैन, बजार पाइरहेको छैन, रोप्ने बेलामा उसले बिउ पाइरहेको छैन, मल पाइरहेको छैन, सिँचाइ पाइरहेको छैन। त्यसलाई क्रान्ति गर्नका लागि पनि आज श्रम संस्कृति पार्टी तपाईँको माझमा आइरहेको छ। आज विकास दासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँलाई म भन्न चाहन्छु कि अब यो देश आमूल परिवर्तन हुन्छ भन्ने श्रम संस्कृति पार्टीले मात्रै हुन्छ। त्यस कारणले पनि आउँदै गरेको 84को निर्वाचनमा तपाईँ ढुक्क भएर हर्कवादमा अङ्गीकार गर्दै हर्कवादको सिद्धान्तलाई विकासका मोडालिटीलाई तपाईँ हेर्न चाहनुहुन्छ भने तपाईँले आएका वार्ड वार्डमा रहेका प्रतिनिधिहरूलाई तपाईँले चुनाव चिन्ह अङ्कित माटो अन्तिम माटोमा जिताउनु पर्ने हुन्छ अनि मात्र हर्कवादको हामी स्थापना गर्न सक्छौँ, हर्कवादको हामी अङ्गीकार गर्न सक्छौँ।
अन्तमा एउटा गीत गाउँ, लिम्बू गीत आउँछ आउँदैन? एउटा लिम्बू गीत। अल्ल इङ्गा साम्लो आखेप सेमिना आउँछ यो गीत? ताली बजाउँछ।
यस तातो घाममा पनि हाम्रा बाढीहरू सुन्नका लागि तपाईँहरू तन्तार रहनुभएका आदरणीय श्रमदाताज्यूहरू, हाम्रा पार्टीका शुभेच्छकज्यूहरू, विभिन्न पालिकाबाट पाल्नुभएका हाम्रा श्रमदाताज्यूहरू, सबै सबै मिक्लाजुङ निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, तपाईँ सम्पूर्णमा म शान्ती पाख्रीनको तर्फबाट साथै मोरङ क्षेत्र नम्बर 1 को प्रतिनिधि सभाको उम्मेदवारको तर्फबाट यहाँलाई हार्दिक जय श्रमदान, जय हर्कवाद, जय श्रम भन्न चाहन्छु, जय माता भन्न चाहन्छु। म यहाँहरूको माझमा धेरै कुरा राख्न चाहन्न। टन्टलापुर घाम छ, यो घाममा पनि तपाईँहरू हामीलाई सुन्नको लागि र हाम्रा सदस्य अध्यक्षज्यूका बाणीहरूलाई सुन्नका लागि आतुर हुनुहुन्छ। यत्र तत्र छरिरहनुभएका तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरूलाई म एउटा विनम्र अनुरोध गर्न चाहन्छु। हामी केही क्षणमा हाम्रो कार्यक्रम समापन गर्नेछौँ। त्यसको लागि तपाईँहरू यो मञ्चको अघिल्लो भागतिर आएर बसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज तपाईँहरूको माझमा म धेरै कुरा राख्ने पक्षमा छैन। सर्वप्रथम मोरङ क्षेत्र नम्बर 1 मा चुनावी मैदानमा आफू होमिरहँदाखेरि यहाँहरूले माटोलाई गर्नुभएको माया, श्रम संस्कृति पार्टीलाई गर्नुभएको मायाप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। 17,522 मत प्रत्यक्षतर्फ र हाम्रो पार्टीलाई राष्ट्रिय पार्टी बनाउनका लागि यहाँहरूले दिनुभएको 17,570 मत अत्यन्तै मत मात्र थिएन, यहाँहरूको मन थियो, यहाँहरूको हृदय थियो, यहाँहरूको सम्मान थियो। यो सम्मानलाई म हार्दिक उच्च सम्मान व्यक्त गर्न चाहन्छु आदरणीय श्रमदाताज्यूहरू। वास्तवमा आज श्रम संस्कृति पार्टी तपाईँहरूको घर दैलोमा हामी अभियानको क्रममा आइरहँदाखेरि हामीले धेरै कुरा राख्ने अवसर पाएनौँ। छोटो समयमा हामीले चुनाव चिन्हलाई पनि हामीले चिनाउन सकिरहेका थिएनौँ। उम्मेदवार आफै पनि तपाईँहरूको घर दैलोमा main to main, door to door पुग्न सकिरहेको थिएन। तथापि पनि तपाईँहरूले श्रम संस्कृति पार्टीका सदस्य अध्यक्षज्यूको वाणीहरूलाई सुनेर उहाँको काम र उहाँको इमान्दारिता, उहाँको निष्ठा रहेर तपाईँहरूले मत दिनुभएको मतलाई हामी श्रम संस्कृति पार्टी सदैव सम्मान गर्ने व्यक्त गर्न चाहन्छु। आदरणीय मिक्लाजुङ निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यति बेला हाम्रो देश एउटा युद्धको रणभूमिमा परिरहेको छ। बारम्बार आज हामी छोरीहरू सुरक्षित छैनौँ। छोरी साँच्चैको सृष्टिकर्ता हो भने आज छोरीलाई दिन दहाडै आज हेर्ने दृष्टिकोणहरू कुदृष्टिको रूपमा बलात्कार जस्ता जघन्य अपराधहरू गरिरहेका छन्। तथापि पनि श्रम संस्कृति पार्टी यहाँहरूको माझमा यहाँहरूको घर दैलोमा श्रमको नारा लिएर संस्कृतिको बीजारोपण गर्नका लागि र यो देशका आमूल परिवर्तन गर्नका लागि, यो देशका युवाहरूलाई यो देशमा काम गर्ने वातावरण बनाउनका लागि, यहाँका किसानहरूलाई, यहाँका मजदुरहरूलाई, यहाँका श्रमिकहरूलाई, यहाँ बोल्न नसक्ने मानिसहरूको लागि आवाज, मानिसहरूको लागि आवाज बनेर आज तपाईँहरूको माझमा श्रम संस्कृति पार्टी आएको छ। आज मिक्लाजुङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीसँग अथाह सम्पत्ति छ, अथाह अर्थतन्त्रको लागि हामीले क्रान्ति गर्न सक्छौँ। तर आज किन देश, आज हामी विदेशी भूमिमा हाम्रा युवाहरू श्रम बेचिरहेका छन्। सुत्केरी श्रीमतीलाई छोडेर, आफ्ना बुवा आमालाई छोडेर, भर्खरै तोते तोते बोल्दै गरेका बच्चाहरूलाई छोडेर आज विदेशका 45-50 डिग्रीको तातो घाममा हाम्रा युवाहरू आज किन श्रमलाई बेच्न बाध्य भइरहेका छन्? आज त्यसैलाई हामीले न्यूनीकरण गर्दा, निर्मूल गर्नका लागि श्रम संस्कृति पार्टी यहाँको घर दैलोमा एउटा इतिहास होइन, यो एउटा नयाँ युगको क्रान्तिबाट आएको छ। आज यो मिक्लाजुङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी तपाईँलाई श्रमको सम्मान मात्र होइन, आज किसानले उत्पादनका मूल्यहरू पाइरहेको छैन, बजार पाइरहेको छैन, रोप्ने बेलामा उसले बिउ पाइरहेको छैन, मल पाइरहेको छैन, सिँचाइ पाइरहेको छैन। त्यसलाई क्रान्ति गर्नका लागि पनि आज श्रम संस्कृति पार्टी तपाईँको माझमा आइरहेको छ। आदरणीय मिक्लाजुङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँलाई म भन्न चाहन्छु कि अब यो देश आमूल परिवर्तन हुन्छ भने श्रम संस्कृति पार्टीले मात्रै हुन्छ। त्यस कारणले पनि आउँदै गरेको 84को निर्वाचनमा तपाईँ ढुक्क भएर हर्कवादलाई अङ्गीकार गर्दै हर्कवादको सिद्धान्तलाई, विकासका मोडालिटीलाई तपाईँ हेर्न चाहनुहुन्छ भने तपाईँले आएका वार्डहरूमा रहेका प्रतिनिधिहरूलाई तपाईँले चुनाव चिन्ह अङ्कित माटो अन्जुल मेरेको माटोमा जिताउनु पर्ने हुन्छ। अनि मात्र हर्कवादको हामी स्थापना गर्न सक्छौँ, हर्कवादलाई हामी अङ्गीकार गर्न सक्छौँ। म एउटा कुरा राख्दै गर्दाखेरि म आज अध्यक्षज्यू यहीँ हुँदै गर्दा म ध्यान आकर्षण गर्न चाहन्छु। यस ठाउँमा पानीको धेरै अत्यन्तै चाहिँ गाह्रो छ। यो सुक्खा भूमिमा पानीदेखि यो 1, 2, 3, 4 नम्बर वार्डमा यहाँका जनताहरू काकाकुल छन्। पानीले आज उहाँहरू आफ्नो जीवनलाई मात्रै होइन, आज खेतबारीमा सिन्चित गरिराख्नु भएको छैन। त्यसका लागि लावा खोलाबाट पानी ल्याउन सक्यो भने यो अब मिक्लाजुङ वार्ड नम्बर 1, 2, 3 का जनताहरूले, 4 नम्बरसम्मका जनताहरूले पक्कै पनि काकाकुलबाट मुक्त हुन्थ्यो। यसलाई यो योजनालाई संसद हलसम्म पुर्याउनका लागि म संसद अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँका आवाजहरू संसद हलमा गुन्जिनका लागि पनि संसद अध्यक्षज्यूलाई म ध्यान आकर्षण पनि गर्न चाहन्छु। आदरणीय मिक्लाजुङ गाउँवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो अथाह पर्यटनको क्षेत्र हो। हामीसँग चुली पोखरीदेखि लिएर हामीसँग यस्ता धेरै पर्यटन क्षेत्र छन् रमितेका डाँडादेखि जहाँ हामीले सनराइजहरूको दृश्यहरू अवलोकन गर्न सक्छौँ। तर आज हामीले ती पर्यटनलाई अगाडि बढाउँदै गर्दा न पर्यटनमा पुग्ने बाटो छ र त्यहाँ गएका उत्पादनका कुराहरूलाई आज हामीले बजार पाएका छौँ र त्यहाँका आमा बुवा दिदी भाइ बहिनीहरूले युवाहरूले त्यहाँनिर आज रोजगार पाएका छन्। त्यसैले आज पर्यटनलाई अथाह सम्भावना भएको यो क्षेत्र पनि आज एउटा उज्याड मरुभूमि रहेको जस्तो भइरहेको छ, किनभने यहाँले सफल नेतृत्व र यहाँ भिजनदार नेतृत्व पाइरहेको छैन। यस कारणले अब तपाईँहरूले आउँदै गरेको निर्वाचनमा 84को निर्वाचनमा भिजनदार युवा र श्रम संस्कृति पार्टीको आत्मसात गर्दै अगाडि बढाउने युवालाई हामी उम्मेदवार बनाउनुहुन्छ हुनेछ। पक्कै पनि त्यस उम्मेदवारलाई यहाँले अत्याधिक भारी मतले विजय गराएर तपाईँहरूले आफ्नो भविष्य आफै कोर्नका लागि यहाँलाई हार्दिक अनुरोध गर्दै यो सभ्य र भव्य कार्यक्रममा विभिन्न क्षेत्रबाट पाल्नुभएका तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरू, माटो प्रेमी शुभेच्छुक महानुभावहरूलाई यो तातो घाममा पनि हाम्रा वाणीहरू हाम्रो विचारहरू श्रवण गर्नुभएको छ। यहाँलाई हृदयबाट हार्दिक आभार व्यक्त गर्दै हामीसँग यतापट्टिको ड्यासमा हामीले पार्टी प्रवेशको शुल्क र पार्टी प्रवेशको रसिद राखिरहेका छौँ। त्यस रसिदमा तपाईँहरूले आफ्नो नाम समावेश गरेर आज सदस्य अध्यक्षज्यूको बाहुलीबाट तपाईँहरूले पार्टी सदस्य ग्रहण गर्नुहुन्छ भन्ने मैले विश्वास गरिरहेको छु। फेरि पनि एकपल्ट सम्पूर्ण मिक्लाजुङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यहाँले दिनुभएको मतलाई जहिले पनि हामी चुनाव जितेर हराउने, चुनाव हारेर हराउने मान्छे होइन, जहिले पनि तपाईँको घर आँगन दैलोमा हामी आएर काम गर्ने मानिस हो। त्यस कारणले पनि तपाईँहरूले दिनुभएको मतलाई शिरमा राखेर जति मत दिनुभयो त्यसलाई शिरमा राखेर काम गर्न सक्छु भन्ने कुरा यहाँलाई उद्घोष गर्न चाहन्छु। मत त दिनुभयो, मन पनि दिनुभयो, मत भनेको फेरि पनि दिन सक्नुहुन्छ, 5 वर्ष पछाडि फेरि पनि चुनाव आउँछ, तर तपाईँले दिनुभएको मतलाई हृदयमा राखेर काम गर्ने उद्घोषका साथ यहाँहरूलाई एकदमै सभ्य र भव्य कार्यक्रम सफलताको शुभकामना व्यक्त सहित आउँदै गरेको 84को निर्वाचनमा अब तपाईँहरूले दायाँ बायाँ तल माथि केही नहेरिकन अञ्जलीमा रहेको माटो चुनाव चिन्हमा हामीले उठाएका उम्मेदवारहरूलाई तपाईँहरूले अत्याधिक भारी मतले विजय गराएर तपाईँहरूको आवाज बोल्नका लागि, तपाईँहरूको विकास र समृद्धिका ढोका खोल्नका लागि पनि तपाईँहरूले यो अञ्जलीमा रहेको चुनाव चिन्हमा मतदान गर्नुहुन्छ भन्ने विश्वासका साथ यहाँलाई हार्दिक बधाई र शुभकामना व्यक्तै कार्यक्रम सफलताको शुभकामना व्यक्तै मेरो आफ्ना बारी निरन्तर गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय माटो।
हामी गरिब हुन सक्छौँ, हामी अविद्वत हुन सक्छौँ, हामीले तरिका नआएको हुन सक्दछ। कसैले हामीले अशिक्षित बनाएर गिज्याएको हुन सक्दछ, यिनीहरू चलाक छैनन्, साह्रै सिधा छन् भनेर भन्न सक्दछ। तर त्यसो भन्दा भन्दै पनि हामीले यही मिनेटबाट यहाँले आत्मामा यो कुरा लिन आह्वान गर्न चाहन्छु। त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हामी आउँछौँ, इमान्दार मान्छे हामी रहेको कुरा यहाँलाई म घोषणा गर्न चाहन्छु। मानिसहरूले देश बनाएको छ, त्यो इमान्दार मान्छेहरूले मात्रै बनाएको छ र बढी भट्टै गर्नेहरूले बनाएको छैन। त्यस कारणले इमान्दारहरूको पार्टी जम्मा भएका छौँ। तपाईँहरू इमान्दार हुनुहुन्छ, यहाँहरूलाई दस औँला जोडेर तालीको आह्वान गर्न चाहन्छु। आदरणीय जनसमुदाय, अर्को कुरा, यो पार्टी समुदायको मुक्तिको निम्तिको पार्टी हो। यो पार्टी 3 करोड नेपालीहरूको खास मुक्तिको सन्दर्भ र सङ्कल्प बोकेको पार्टी हो यो संसंस्कृति पार्टी। अरू पार्टी यो पार्टीको भिन्नता के छ भन्ने सवालको मैले कुरा गरिरहेको छु। युवा मित्रहरू, अरूलाई 5 पटक प्रधानमन्त्री बनाइयो, यही हाम्रो हातहरू हो। कसैलाई 4-4 पटक बनाइयो, कसैलाई 3-3 पटक बनाइयो। उहाँहरू व्यक्ति मुक्तिवादमा लाग्नुभयो, परिवार मुक्तिवादमा लाग्नुभयो। उहाँलाई प्रधानमन्त्री र मन्त्री बनाइयो, तर परिवार र व्यक्तिभन्दा अरू बन्न सकेन। जनता जिउका त्यौँ रहनु पर्यो, जनता अझै पनि विविधमा रहनु परेको छ। त्यसकारण यो सम्पूर्ण किसिमको समस्याको निराकरण गर्नै, किनभने 5-5 पटक प्रधानमन्त्री बनाइयो, 4-4 पटक बनाइयो, 3-3 पटक बनाइयो। उहाँ काकाहरूले यो ठाउँबाट भन्छु म, चित्त बुझाउन जरुरी छ। उहाँहरूलाई हाम्रो नेपाली जनताहरूको सल्लाहकारको रूपमा भूमिका नेतृत्वको आवश्यकता परेको कारणले गर्दा यो परिवार मुक्तिको सवालको कुरा हो। यो संसदीय पार्टीहरू व्यक्ति मुक्तिमा लागे, परिवार मुक्तिमा लागे, तर संसदीय पार्टी 3 करोड नेपालीहरूको मुक्तिको सवालको कुरा हो, समुदाय र समाजको मुक्तिको सवाल हो, खास गरी तपाईँ हामी सबैको मुक्तिको सवालको कुरा हो। यो मुक्ति अरूबाट सम्भव छैन। जस्तै यो मिक्लाजुङलाई अब कसैले समृद्ध र विकासशील बनाउँछ भने यो तपाईँहरूकै अनुहार हो, यो अरूबाट सम्भव छैन। आजैबाट लाग्न भरे रातिबाट यहाँहरूलाई लाग्नको निम्ति यहाँहरूलाई म विनम्र अपिल र अनुरोध गर्न चाहन्छु। आदरणीय जनसमुदाय, यहाँहरू लाग्नुपर्छ, यी लाग्नुपर्ने समय आएको कुरा यहाँहरूलाई म भन्न चाहन्छु। सिंहदरबारमा एउटा कुर्सी बसेको छ आदरणीय जनसमुदाय। युवा मित्रहरू, आदरणीय चेलीबेटीहरू, दाजुभाइ दिदीहरू, काका काकीहरू, सिंहदरबारमा लामो समयबाट एउटा कुर्सी बसेको छ। 17,000 मात्रै होइन, अरू थोक शहीदहरूको रगतले लतपतिएको एउटा सिंहदरबारमा कुर्सी बसेको छ। आदरणीय जनसमुदायहरू, लाखौँ लाख युवा युवतीहरूको, श्रमिकहरूको पसिनाको अवमूल्यन गरिएको, पसिनालाई सही दाम नदिएर अपमान गरेको, पसिनाले भिजेको काठमाडौँमा एउटा सिंहदरबारमा कुर्सी बसेको छ, आज पनि बसिरहेको छ। हजारौँ हजार शहीदहरूका आमा र बुबाहरूको आँसुले भिजेको, विधवाहरूको आँसुले भिजेको, दुखी पीडित र गरिब अनि तपाईँको चाहिँ सुकुम्बासीहरूको आँसुले भिजेको एउटा स्थापित एउटा कुर्सी बसेको छ काठमाडौँको सिंहदरबारमा आदरणीय जनसमुदाय। त्यसकारण त्यो कृषकहरूको पसिनाको अवमूल्यन भएको, पसिनाले भिजेको 17,000 भन्दा बढी रगतले लतपतिएको त्यो फोहोर बनाइएको कुर्सी आफैमा कुर्सी फोहोर थिएन, तर कुर्सी फोहोर बनाइएको छ। त्यस कुर्सीलाई, त्यो रगतलाई सफा गरेर, त्यो पसिनालाई सफा गरेर, त्यो फोहोरलाई सफा गरेर हाम्रा श्रद्धेय अध्यक्ष अर्कल तामाङलाई अब राख्ने कि नराख्ने यहाँलाई म सोध्न चाहन्छु। त्यो सफा गर्ने जिम्मेवार 3 करोड नेपालीहरूको साझा जिम्मेवारी हो। यो तपाईँको जिम्मेवारी हो, यो मेरो जिम्मेवारी हो, यो समग्रमा 3 करोड स्वदेश तथा विदेशमा रहने आम नेपालीहरूको जिम्मेवार आइपरेको छ। यो बाध्यता छ, कर्तव्य छ, दायित्व छ। युवाहरूले एकपटक नेतृत्व गर्नुपर्ने समय आएको छ। यसबाट विचलित नभई हामी पछाडि हट्न हुँदैन। युवाहरू, तपाईँहरूको साथमा म लगायत हाम्रो सिङ्गो टिम रहेको कुरा यहाँहरूलाई म उद्घोष गर्न चाहन्छु मेरे मित्रहरू। र अन्तमा अस्ति गीतको सवालको कुरा पनि आयो।
हाम्रो अध्यक्षज्यूले केही स्टार मात्रै लेख्नु भएको थियो, सबै भाइरल भयो, प्लस माइनस हरेक कुरा आए, त्यसलाई असान्धार्मिक ठान्न हुँदैन। यो एउटा बत्ती बलेको छ, यहाँ उज्यालो छ, तर त्यो माइनस कुनै पनि उज्यालो हुँदैन, त्यो प्रकृति हो। तपाईँलाई थाहा छ, हाम्रो मार्गदर्शक सिद्धान्त हर्कपातको मूल बेस नै के भन्दा प्रकृति, संस्कृति र प्रविधि हो। तर गीतको भाव बुझ्दैनन् साथीहरू। त्यस कारणले गर्दा सामाजिक सञ्जालको माध्यमबाट, युट्युबहरूको माध्यमबाट, पत्रकार साथीहरूको माध्यमबाट ती साथीहरूलाई म विनम्रतापूर्वक निवेदन पेश गर्न चाहन्छु। गीतको कुरा मात्रै गर्ने होइन, शीर्षकको कुरा मात्रै गर्ने होइन, गीतको भावनामा डुब्नको निम्ति, भावमा डुब्नको निम्ति यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। हाम्रो धरती, हाम्रो आकाश, हाम्रो परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हेर्नुहोस्, यसको स्थायी पाठ हो। यो केवल एउटा व्यक्तिको मात्रै भविष्यको कुरा छैन। यो शब्दले बोकेको भावना आम नेपालीले आज आवश्यकता महसुस गरेको, आम नेपालीले चाहना गरेको, चाहेको मुक्तिको सवालको कुरा छ। त्यसकारण गर्दा यो कुरा बुझ्न जरुरी छ। पहिलो कुरो गीतको भाव के छ भन्ने कुरा प्रधान हुन्छ। त्यसकारण म यो ठाउँबाट भन्न चाहन्छु सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, 3 करोड आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष यो गीत एउटा मात्रै व्यक्ति र पार्टीको निहित गीतको भाव बोकेको छैन। त्यस कारणले गर्दा यो गीत त हामी केन्द्रीय सदस्यले त कण्ठ गर्नै पर्छ, गाउनै पर्छ। म त अझै भन्छु, 3 करोड नेपालीहरू जान्दा पनि यो फाइदै फाइदा छ। त्यसकारण 3 करोड नेपाली जान्दा पनि यो गीत राम्रो छ। किनभने यो गीत सोही पनि एमाले, तै पनि एमाले, म पनि एमाले टाइपको गीत होइन। त्यो सीमित एउटा पार्टी, एउटा क्लब, एउटा समूहलाई दर्शाउने यो गीत होइन। यो गीतले त 3 करोड नेपालीहरूको भावना भएको हुनाले गर्दा 3 करोड नेपालीहरूले कण्ठ गर्दा पनि यो देशको उन्नति हुने कुरा यहाँ रहेको कुरा यहाँलाई म भन्न चाहन्छु आदरणीय मित्रहरू। र अन्तमा यो ठाउँमा विशिष्ट किसिमको सर्वप्राचीन किराँत सभ्यतासँग जोडिएका अत्यन्त हाम्रा आज मानिनका गुरु तेजबहादुर थलमज्यू पनि हुनुहुन्छ, लगायत धेरै साथीहरू हुनुहुन्छ। सबै कुरा नीति निर्माणको तहसम्म पुर्याउने तपाईँको जिम्मेवारी हो। त्यसपछि के गर्नुपर्छ भन्ने कुरा हाम्रो जिम्मेवार हो। सबै कुरा मैले बोल्न मिल्दैन। हाम्रा विशिष्ट र मर्यादित वरिष्ठ नेतृत्वकर्ता र अध्यक्षज्यू साथमा हुनुहुन्छ, सबै कुरा उहाँले दर्शाउनु हुनेछ। त्यसकारण अन्तमा एउटा गीत गाउँ, लिम्बू गीत आउँछ आउँदैन? एउटा लिम्बू गीत। आल्ल इङ्गा सामलो आखेप्से मिना आउँछ यो गीत? ताली बजाउँ त। आल्ल इङ्गा सामलो आखेप्से मिना, ताली अलिक बजाउँ न ल। आल्ल इङ्गा सामलो आखेप्से मिना आफाल्यामो तुमी बेपातेमना, आफाल्यामो तुमी बेपातेमना, सबै मिलेर एउटा बाचा गरौँ है, सबै मिलेर एउटा बाचा गरौँ है, देश बनाउन माटोमा भोटे हालौँ है। हो कि होइन? देश बनाउन माटोमा भोटे हालौँ है। धन्यवाद। Thank you so much.